नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संविधान जारी भइसकेपछि कार्यान्वयनको पाटोमा यति बेला मङ्सिर 10 र 21 लाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यसबीचमा हिजो गए रातिदेखि संसद व्यवस्थापिका संसद जो संविधान सभाबाट रूपान्तरित भएर संविधान जारी भइसकेपछि रूपान्तरित व्यवस्थापिका संसद थियो, हिजोदेखि उसको म्याद पनि सकिएको छ। अब यो पिरियडमा जसरी दलहरूले हिजो मात्र निर्वाचन आयोगमा बन्द सूची बुझाएका छन्, यो बन्द सूची पनि अपुरो छ भनेर भनिएको छ। सँगसँगै निर्वाचनलाई लक्षित गरेर दलहरूले गठबन्धन पनि गरेका छन्। गठबन्धनमा केही विवादहरू पनि देखिएका छन्। समग्रमा हेर्दाखेरि 70 सालदेखिको यहाँसम्म आउँदा व्यवस्थापिका संसद, रूपान्तरित व्यवस्थापिका संसद 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि कार्यान्वयनका पाटाहरू कस्ता रहे र अब के हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ।
70 सालदेखिको संविधान सभातिर 72 सालदेखिको रूपान्तरित व्यवस्थापिका संसद र हिजोदेखि सकिएको मिति सकिएको, यसलाई अलिकता मूल्याङ्कन गर्दा कानुन त यो सफल रह्यो अथवा असफल रह्यो?
अब जुन उद्देश्यका लागि यो निर्वाचित भएको थियो त्यस दृष्टिकोणबाट एउटा संविधान हामीले प्राप्त गर्यौँ, त्यसलाई सफल भन्नुपर्छ। दुईटा बडा महत्त्वपूर्ण कुरो मैले यसमा उठाउने गरेको छु। एउटा कुरो, नेपाल एउटा राष्ट्र राज्य बन्ने क्रममा आम नागरिकले निर्वाचन गरेको संविधान सभाबाट संविधान बनाइसकेपछि यो पृथ्वीनारायण शाहले एकीकरण पश्चात नेपाल चाहिँ एउटै नेपाल हुन सकेका छैन भन्ने लगायतका कुराहरू यसले सिद्ध्यायो, नेपाल राष्ट्र राज्य बन्यो। त्यस अर्थमा संविधान सभा सिद्धान्त त पूर्ण रूपमा सफल हो, यो सामाजिक सम्झौता हो। दोस्रो कुरो अघि मैले भने कि यसले एउटा कुनै न कुनै एउटा संविधान दियो, त्यो संविधानभित्र त्रुटि होला न अनेक कुराहरू होला ती भोलि सुध्रिन सक्छन्, त्यस अर्थमा पनि यो सफल हो। तर संविधान 601 जनाको संविधान सभा र संविधान बनाउँदाखेरि यो देशको एउटा डेभलपमेन्टको रोड म्याप बनाउने दृष्टिकोणको आधारबाट हेर्ने हो भने संविधान सभामा कस्ता खालका मानिसहरू निर्वाचित गरेर ल्याउनु पर्थ्यो भन्ने खालको कुरो हेर्ने हो भने नेपाल भारत र चीनको बिचमा एउटा स्ट्रेटेजिक एउटा रणनीतिक लोकेसनमा छ, त्यसलाई हेरेर संविधान बनाउने कुरा थियो भने र सबैभन्दा महत्त्वपूर्ण कुरा यो 70 वर्षदेखि जुन निरन्तर फेल गरिरहेछ पोलिटिक्समा 2007 सालदेखि अहिलेसम्म, त्यो फेलियरलाई एउटा समृद्ध डेमोक्रेटिक सिस्टमभित्र ट्रान्सफर गर्ने दृष्टिकोणले हो भने संविधान सभा असफल हो
समग्रमा हेर्दाखेरि
समग्रमा। त्यसैले कन्टेन्टमा यो असफल भयो, तर सिद्धान्त र नेसनको जुन एउटा राष्ट्र राज्य बनाउने कुरा हो त्यो कुरामा सब्सटान्टिभ रूपमा यो सफल भयो, प्रोसिड्युरल्ली यो फेल भयो।
फेलियर भयो है। डाक्टर साहब, म यस विषयमा फेरि कुराकानी गर्दैछु। दर्शकहरू, एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। हामी यति बेला कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौलासँग। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
अघि कुरा गर्नुभयो कि 7 दशकको लामो अनवरत मेहनतपछि जनताले संविधान लेखे, तर त्यो संविधान जसरी लेखेका छन्, संविधानमा लेखिएका कुराहरू पूर्ण रूपमा जनता समर्पित छन् भनेर बुझ्दा हुन्छ?
हामीहरू जस्तो मान्छेले इतिहासलाई लुकाइदिनुहुन्न, इतिहासलाई स्पष्ट ढङ्गमा राख्यो भने भोलि आउने पुस्तालाई त्यसले संशोधन गरेर जान्छ। करिब करिब 2 लाख 3 लाख जनताको मतहरू बाहिर गएर सङ्कलन गरियो। मलाई प्राप्त जानकारी अनुसार त्यो जनताको त्यो मतहरू सङ्कलन गरेर डिकोडिङ गरेर कोडिङ गरेर छलफलमा ल्याइएको चाहिँ त गरियो, तर जनताको मत वास्तवमा ट्रासमा हालियो, त्यो फ्याँकियो र जनताले दिएका मतहरू त्यति बेला प्रयोगै भएन। यो 16 बुँदे सम्झौता भयो, नेताहरूका कोठा कोठामा बस्ने खालका कुराहरू भयो। संसदले बौद्धिकहरूलाई त कहिले प्रयोग गर्दै गरे, संविधान सभाले बौद्धिकहरूलाई त कहिले प्रयोग गर्दै गरेन। दुई चारजनालाई बोलाएर केरा र स्याउ खुवाएर लेक्चर दिन लायो, त्यो बेग्लै कुरा हो। तर जनता के चाहन्थे भन्ने कुरो त्यो उनीहरूको 2 लाख 3 लाख मान्छेहरूको जुन अभिमत थियो त्यो अभिमतमा संविधान नबनेको हुनाले संविधान बन्यो। मैले अघि नै भने यो राष्ट्रको लागि बहुत महत्त्वपूर्ण कुरो छ, तर जनताको कन्टेन्ट संविधानभित्र गएन र त्यस अर्थमा जुन संविधान छ यसलाई हामीले भोलि विकास गर्नुपर्छ, इभोल्युसन हुन्छ संविधान, म त्यो कुरो मान्छु, तर त्यति बेला जनताको चाहनालाई प्रतिनिधित्व गर्छ यो संविधानले पूर्णतः म मान्न सक्दिनँ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा। हिजोदेखि संसद सकियो, व्यवस्थापिका संसद
अब यो बारेमा चट्ट कोट्याइदिनु भयो यहाँले। म त चकित केमा परेँ भनेर भन्दाखेरि संविधानको धारा 276 मा 1 मा के भन्छ भने निर्वाचन हुँदासम्म अहिलेको रूपान्तरित संसद कायम रहन्छ भन्छ।
भनेपछि हाम्रो 2074 साल माघ 7 सम्मको समय।
7 गतेसम्म संसद रहन्छ भन्ने 276 को धारा उपधारा 1 मा छ।
ओके,
तलतिर तर लेखेर एउटा भाषा के लेखिएको छ भनेर भन्दाखेरि तर मनोनयन भएपछि संसदको म्याद समाप्त भएको हुनेछ भन्छ। तलतिर प्रोभाइजोमा त्यो प्रोभाइजोमा स्पष्टीकरणमा मनोनयन भएपछि संसद समाप्त भएको हुनेछ भनेर लेख्ने भए मूल धारा उपधारामा निर्वाचन हुँदाका मितिसम्म संसद कायम रहन्छ भनेर लेख्नुपर्ने केही कारण थियो। मैले यो बारेमा धेरै नेताहरूसँग छलफल गरेँ, धेरै सभासदहरूसँग कुरा गर्दाखेरि त्यति बेला पारित भएको चाहिँ के रहेछ, नेताहरू यो जुन 16 बुँदे हो त्यसपछि शीर्षस्थ नेताहरूबाट पारित के भएको रहेछ भने सभामुख र उपसभामुख चाहिँ को पद कायम रहनुपर्छ भन्ने चाहिँ पारित भएर निर्देशन दिएको रहेछ। त्यो जुन कमिटी थियो 200 त्यो यसको मतलब के भन्दाखेरि एक लेखियो, दुई एक भन्दा तलतिर सभामुख र उपसभामुखको पद रहन्छ भन्ने प्रावधान पक्कै त्यो त्यहाँ थियो, त्यो फ्याँकियो, त्यहाँभित्र कसका षड्यन्त्रले फ्याँकियो।
276 को
त्यसपछि तर आएपछि त 76 1मा भन्छ माघ 7 गतेसम्म रहन्छ, तलतिर प्रोभाइजोमा भन्छ मनोनयन, एउटै धारामा दुईटा प्रावधान हुन्छ र। अनि त्यो कुरालाई उठाएर मैले त बडा चुनौतीपूर्ण तरिकाले उहाँहरूलाई एउटा बैठकमा, नेताहरूको बैठकमा भने यो के बनाउनु भएको तपाईँहरूले, यो के हो? अनि त्यहाँ केही संविधान बनाउने संलग्न भएका कानुनविद तपाईँहरू भन्नुहोस् यो कुरो के हो भन्दाखेरि त्यहाँ नेताहरूले के भने भनेर भन्दाखेरि स्पष्ट रूपमा निर्देशन दिएको थियो, लिखित नोट दिएको थियो तपाईँहरूलाई यो राख्न भनेर। म त चकित परेँ भनेर त्यहाँ नेताहरूले भने। भन्दाखेरि हिजो संविधान सभाभित्र संविधान बनाउँदा संविधानका कैयौँ महत्त्वपूर्ण प्रावधानहरू नेताहरूले निर्णय गरिसकेपछि, त्यो समितिले निर्णय गरिसकेपछि त्यो फ्याँक्ने थप्ने कुराहरू त्यहाँभित्र कोही खेलिरहेको थियो भन्ने कुरो त्यो देखियो। र त्यहाँनिर एकजना नेताले बडा मार्मिक तरिकाले के भने भन्दाखेरि यो प्रुफ रिडिङ पनि बडा महत्त्वपूर्ण हुँदो रहेछ संविधान बनाउँदाखेरि, उहाँको शब्द है यो, प्रुफ रिडिङ पनि बडा महत्त्वपूर्ण हुँदो रहेछ। प्रुफ रिडिङ राम्रो नगरिया हुनाले कतिपय हामीले भनेका कुरै छुटेछन्। हेर्नुहोस् अब त्यसैले
पहिला राख्यो तर प्रुफ रिडिङमा चलखेल गरियो,
भनाइ एक्ज्याक्टली उहाँहरूको भनाइ र त्यहाँनिर त्यो कुरा कसरी उठेको थियो भनेर भन्दाखेरि हिजो संसदको सभामुख रहेकै कारणले यो कुरो उठ्यो छलफलमा।
क्लियर कट मान्छेले बुझ्ने किसिमले।
संसदमा सभामुख र उपसभामुखको पद रहेका कारणले तारानाथ राणाभाट 8 वर्ष बसे, तर राजा ज्ञानेन्द्रको जुन त्यो इमर्जेन्सी पछाडिको सिचुएसन थियो त्यो एउटा सभामुख भएको कारणले संसद जिउँदो छ भनेर राष्ट्रिय सभागृहमा संसद बस्यो। आखिर त्यही राष्ट्रिय सभागृहमा संसद बसेका कारणले त्यो रिभाइभ भएर आयो, त्यसको वैधानिकता त्यहाँबाट आयो। कहिले कहिले देशमा यस्ता खालका अवस्था हुन सक्छन्, त्यसकारण संस्था मार्नु हुँदैन। अहिले नेपालमा एउटा संस्था छैन, सर्वोच्च अदालत छ, क्याबिनेट छ, तर संसद भन्ने चिजलाई अहिलेको संविधानमा संविधान सभाका सदस्यहरूले ध्यान नपुर्याइदिएका कारणले जनताको प्रतिनिधि सभा, जनताको संसद, जनताको संविधान सभा उहाँहरूले मारिदिनु भयो
व्यवस्थापिका संसदको समय सकियो, जुन माघ 7 सम्मको कुरा आएको छ। तपाईँले भन्नुभयो सरस्वती सामान्य भाषामा बुझ्दाखेरि सभामुख उपसभामुख भन्ने छैन, अहिले व्यवस्थापिका संसदै छैन।
छैन। त्यसकारण यहाँ सधैँ एउटा चाहिँ गलत के प्रयोग भइरहेछ भन्दाखेरि संसदको म्याद समाप्त कहिले पनि हुँदैन। संसद देशमा जहिले पनि रहन्छ, संसदका सदस्यहरूको कार्यावधि त्यो पदावधि समाप्त हुन्छ र संसदलाई कायम राख्नको लागि नै त्यो संस्था कहिले पनि नरहोस् नमरोस् र सधैँ त्यो जनताको सार्वभौमिकता, किनभने संसद सिद्धिनु भने त जनताको लिगल सोभरेन्टी सिद्धिनु हो नि। अहिले त जनता डिफ्याक्टो सोभरेन मात्रै छ नेपालमा, लिगल सोभरेन्टी त मारिदिनु भयो उहाँहरूले। यत्रो धेरै ठुलो चाहिँ अपराध गर्नुभएको छ उहाँहरूले कि उहाँहरूले जनताको लिगल सोभरेन्टी नै छैन अहिले देशमा।
तपाईँले यो भनिरहँदाखेरि यदि अहिलेको यो सिचुएसनमा जुन राजनीतिक दलहरूको तपाईँ खेल्ने कुरा गर्नुभयो, संविधान लेख्दा प्रुफ रिडिङमा धरी खेलियो भनेर संसदहरूले नै बताए भनिसकेपछि यो स्थितिमा अलर्ट हुने अवस्था हो कि होइन?
एकदम त्यही कुरालाई मैले इन्डिकेट गर्न खोजेँ। कोही खेलिराखेको छ देशभित्र, ऊ 10 वर्ष पछि पर पर हेरेर खेल्छ। हाम्रा नेता कहिल्यै बुद्धिजीवीहरूसँग छलफल गर्दैनन्, विषयका एक्सपर्ट्सहरूसँग छलफल गर्दैनन्। मलाई बेला बेला पीडा के हुन्छ भने यदा कदा हामी त बाहिरपट्टि सडकमै फ्याँकिएका मान्छेहरू हौँ, राष्ट्रको मायाले हामी बोलिरहन्छौँ, राष्ट्रका लागि काम गरिरहन्छौँ, तर धेरै मान्छेले सोचे जस्तो हामी सत्ताभित्र खेल्ने मान्छे, सत्ताभित्रको नजिक, सत्ताभित्र काम गर्ने मान्छे त हामी त होइन। हामी आफ्नो विज्ञताको आधारमा कहिले संसदमा पुग्छौँ, कहिले क्याबिनेटमा पुग्छौँ, कहिले बोलाइएर पुग्छौँ, कहिले ग्रुप बनाएर गएर गर्छौँ, त्यो आफ्नो ठाउँमा हो। तर पीडा के हुन्छ भनेर भन्दाखेरि कोही उहाँहरूसँग कुरा गर्दाखेरि विज्ञहरूले उहाँहरूको कुरा राख्ने र कन्भिन्स गर्ने त धेरै परको कुरो, उहाँहरूले चाहिँ 1 घन्टालाई बोलाउनु भएको छ भने 45 मिनट लेक्चर दिएर पठाउनुहुन्छ, ताकि उहाँहरूले 40 वर्ष अनुसन्धान गरे, 40 वर्ष उहाँहरूले चाहिँ होला उहाँले राजनीति गरे होला, त्यो विषय त संसारमा एउटा सामाजिक विज्ञानको रूपमा विकसित छ नि त। त्यो पढ्न त हामीले त धेरै लामो पढेको छ नि, 15-20 वर्ष पढ्यौँ, 30 वर्ष पढायौँ भने त्यसका सिद्धान्त छन्, मूल्य र मान्यता छन्। म अघि त्यो कुरो इन गर्छु यहाँ। संसद छैन अहिले देशमा, संविधान छ, संसद छैन। संसारको कहीँ पनि संसदविहीन अवस्था हुँदैन। त्यसकारण पार्लियामेन्ट्री मूल्य र मान्यता अनुसार संसद कायम राख्नको लागि स्पिकरलाई कहिले पनि समाप्त हुँदैन। दुईटा एक्जाम्पल दिउँ, टाइम छ भने।
छ
यो बेलायतमा बेलायतको उपनिवेशबाट इन्डिया सर्यो होइन, अब इन्डियामा आउने भयो। राति 12 बजे घोषणा गर्ने बेलामा एउटा क्राइसिस उठ्यो क्या, तिमीहरू कसरी स्वतन्त्र भयो त? यो त क्रान्तिबाट भएको होइन त, ब्रिटिस गभर्मेन्टले बेलायतको हाउस अफ कमनले भारत स्वतन्त्र हो भनेर गभर्नेन्स एक्ट बनायो, त्यसको आधारमा संविधान सभा बन्यो, त्यसको आधारमा पार्लियामेन्ट बन्दैछ। त्यसकारण बेलायतको त्यो संसदले तपाईँहरूलाई त्यो गाभेल भन्छ नि, त्यो कुट्ने, ड्वाङ ड्वाङ पार्ने, त्यो पास गर्नुपर्छ भनेर पास गरियो। हेर्नुहोस्, अमेरिकामा पनि यस्तै क्राइसिस आयो एकपल्ट। त्यति बेला उनीहरूले के भन्यो भने रिटायर भइसकेको स्पिकरलाई फेरि स्पिकर बनाएको स्थिति छ भनेपछि अब अहिले काम चलाउ सरकार छ, इनकेस देशमा क्राइसिस आयो भने संसद खोइ खोइ मतलब जनताले मतलब कसले त्यो सोभरेन्टी प्रयोग गर्छ? यो कुरो कन्स्टिट्युएन्ट एक्सपर्ट्सहरूलाई छलफल उहाँहरूले गर्नु भएको छैन। भनेको मतलब हिजो कोही कहीँ खेलिरहेको थियो जसले सभामुख र उपसभामुखको पद हटाइदियो र देशलाई संसदविहीन र अहिले चाहिँ यो संसदविहीन अवस्थामा लगिदियो। त्यसकारण चलखेल नहोस्, निर्वाचन होस्, जनताको संविधान जुन बनेको छ त्यस अन्तर्गत देश अगाडि जाओस्, तर इनकेस देशमा क्राइसिस आयो भने संसद छैन।
इन केस संसद छैन, सरकार अहिलेको सरकार के कानुन त
इनकेस यो काम चलाउ सरकार हो, काम चलाउ सरकार हो।
यो काम चलाउँछ
किनभने अस्ति मनोनयन यो संविधान सभाले आफ्नो ऊ सिद्ध्याएपछि जुन दिनबाट मनोनयन हुन्छ,
व्यवस्थापिका संसदले
यो मनोनयनको डेटबाट यो काम चलाउन पर्ने निर्वाचन हिजोदेखि यो चुनावी सरकारमा कन्भर्ट हुन्छ होइन स्वतः।
हिजोदेखि स्वतः
किन भन्दाखेरि संसद सभामुख नरहने कुरा पनि 276 को 11-12 तिर कतातिर लेख्यो, के लेख्यो भने संसदको सदस्य नरहे सभामुख नरहने भन्यो। त त्यही कुरा त प्रधानमन्त्रीकोमा पनि लेखिएको छ नि त, प्रधानमन्त्री नरहने कुरामा संसदको सदस्य रहेन भने प्रधानमन्त्री रहँदैन भनेपछि अहिले त शेरबहादुर देउवाजी र मन्त्रीहरू संसदका सदस्य होइनन् भनेपछि उनीहरू पनि संसदका सदस्य रहेनन्, केवल त्यो सामान्य प्रशासनको लागि काम चलाउ सरकारको लागि मात्रै हो। त्यही कारण त्यो अस्तिका दिन त्यो 8 जना नियुक्ति गरे चाहिँ हिजो पछाडि हुँदैन भनेर अस्तिको दिन गरेका कारण त्यो हो नि त खेल।
भनेपछि अब यहाँनिर म त्यसलाई जोड्छु सर, जस्तै मङ्सिर 10 र 21 को मिति तोकिएको छ। पछिल्ला समयमा राजनीतिक गठबन्धन, सरकार विस्तारका कुराहरू आए, यसलाई सँगै म जोड्दैछु।
यसले गर्दाखेरि राजनीतिक तरङ्गित छ अहिले यति बेला, के हुने के नहुने भन्ने कुरा छ। यसलाई हामी कसरी बुझौँ?
यसको दुईटा पाटो जस्तो राजनीतिक विश्लेषणको दृष्टिकोणबाट हेर्दाखेरि अलिकति गहिरिएर हेर्न हामीले आवश्यक छ, तथ्य तथ्याङ्कहरूबाट हेर्नुपर्छ।
आम मानिसले बुझ्ने शब्दमा बोले यसलाई।
त्यही अर्थमा भन्दैछु। यो समय अब संविधान अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन र प्रान्तीय सभाहरूको निर्वाचन हुनुभन्दा अगाडि देश राजनैतिक रूपमा एउटा समीकरणमा जानुहुन्थ्यो कि हुँदैन, यो राजनैतिक विश्लेषणको कुरो हो। कसैले होइन मिल्दाजुल्दा शक्तिहरू एक ठाउँमा आउनु ठिकै हो भन्ने कुरा पनि गर्लान्, कसैले हुँदैन थियो पनि भन्लान्। मेरो मान्यता के छ भनेर भन्दाखेरि विचार र सिद्धान्तमा बहस भएर नयाँ विचार र सिद्धान्तहरू निष्कर्ष निकालेर कसैले गठबन्धन गर्छ भने राजनीतिक दृष्टिकोणले त्यो अस्वाभाविक होइन। तर संवैधानिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो राजनीतिक गठबन्धन संविधानको त्यति धेरै महत्त्वपूर्ण कुरो होइन। त्यो कुरो मुख्य कुरो के हो भने संविधानको मातहतमा रहेको अब प्रतिनिधि सभाको निर्वाचन हुँदैछ भनेपछि त्यो प्रतिनिधि सभा चाहिँ एउटा बच्चा जन्मिँदा त केवल त्यो बायोलोजी मासु र हाड मात्रै जन्मिएको होइन नि, त्यो त वंश पनि जन्मिएको हो नि त, हो कि होइन?
हो,
भनेपछि अब प्रतिनिधि सभा गठन निर्वाचन हुँदा त त्यो एउटा खालि मान्छेको भोट हाल्ने कानुन बनाउने एउटा संयन्त्र मात्रै बन्यो होइन, त्यो त मूल्य पनि जन्मिएको हो नि त। जब मूल्यमै तपाईँ गलत गर्नुहुन्छ, मूल्य र मान्यताहरू नै मिचेर त्यसमा जानुहुन्छ भने त त्यो चाहिँ स्वाभाविक रूपमा भोलि एउटा गलत मूल्य र मान्यताबाट जन्मिएको प्रतिनिधि सभा हुन्छ होला नि त। भनेपछि दुर्भाग्य के भयो भनेर भन्दाखेरि अहिलेको राजनीतिक माहौल, अहिलेका नीति, अहिलेका यी तालमेल, अहिलेको जुन तरङ्गित राजनीति, यी सारा कुराबाट प्रतिनिधि सभाको गठन हुँदा त्यो प्रतिनिधि सभा एउटा सग्लो बच्चाको रूपमा होइन, पहिल्यै पूर्वाग्रहबाट चाहिँ भनौँ न त्यसलाई राक्षस बनाउनको लागि जन्माएको, सिपाही बनाउनको लागि जन्माएको, वकिल बनाउनको लागि जन्माएको भनेर जन्माए जस्तो भयो क्या। त्यसले एउटा स्वस्थ मूल्य र मान्यता अन्तर्गत जन्मन पाएन। नेपालको इतिहासमा पार्लियामेन्ट्री कन्स्टिट्युसनलिजम एउटा संविधानवादको दृष्टिकोणबाट हेर्दाखेरि अहिलेका यी तरङ्गहरू संविधान त आवश्यक थिएनन्। अब उहाँहरूले गर्नुभएको कुरामा मलाई केही पनि नभनौँ, तर देशको सबैभन्दा ठुलो एउटा क्षुद्र प्रवृत्ति म के देखिरहेको छु भने हामी संविधान बनाउँछौँ, हामी डेमोक्रेसीको प्र्याक्टिस गर्छौँ, तर डेमोक्रेटिक भ्याल्युजहरूलाई मान्दैनौँ, डेमोक्रेटिक डिसिप्लिनहरूलाई मान्दैनौँ, डेमोक्रेटिक मूल्य र मान्यतालाई मान्दैनौँ। यी चिजहरू
मान्दैनौँ कि त्यो नमान्ने बनाइएका छौँ हामी।
हामी बन्न चाहेर नै बनायो होला। हामी नबनिदिन चाहने एउटा चाहिँ त्यो भन्दाखेरि त मिल्दैन थियो होला नि। जस्तो तपाईँको इन्डियामा म धेरैजनाको कुरा गर्दिनँ, लालबहादुर शास्त्रीको कुरा गर्छु, उनले जहिले पनि मूल्य र मान्यताको कुरा गर्थे। तपाईँको निक्सन जस्तो एउटा खराब राष्ट्रपति जो अमेरिकामा आयो, तैँले गल्ती गरिस् इम्पिचमेन्ट भनेस् त उसले पनि राजीनामा दियो नि त। राजनीतिमा नैतिकता सिद्धियो भने, राजनीतिमा नैतिकता सिद्धियो भने त्यो नभुक्ने कुकुर जस्तो हुन्छ एक, है, त्यो मासु खान नसक्ने चितुवा जस्तो, बाघ जस्तो हुन्छ एउटा, यो टोक्न नसक्ने साँप जस्तो हुन्छ, भारी बोक्न नसक्ने गधा जस्तो हुन्छ र नफल्ने रुख जस्तो हुन्छ।
अब यहाँनिर आउँदाखेरि सामान्य रूपमा बुझ्दाखेरि तपाईँले अघि भन्नुभयो कि अलिकता डरलाग्दो पाटो पनि निस्कियो, सचेत हुन छ, काम चलाउ सरकार छ, व्यवस्थापिका संसद छैन, हामी तुहाइएका छौँ, संविधान त हामी केही पनि छैन।
हामी नेपाली जनताको लिगल सोभरेन्टी अहिले खारेज गरिएको छ।
अब यो अवस्थामा जुन राजनीतिक दलहरूको रवैया सँगसँगै कानुन त हेर्दाखेरि 64 जना मन्त्री यो देशमा छन् अहिले यति बेला। संविधानले 25 भनेको छ, अहिले 64 पुर्याइएको छ।
यसमा मैले एकदम छुचो कमेन्ट पनि फेसबुकमा लेखेँ। मैले साह्रै नराम्रा शब्द कहिले कहिले मलाई ती शब्द लेख्दाखेरि आफैलाई म प्रोफेसर भएको भने जस्तो पनि लाग्यो। यो फलैसीमा, लजिकमा फलैसी भन्ने हुन्छ, फलैसीलाई त्यसलाई नेपालीमा रूपान्तरण गर्दाखेरि जो गाउँको अगुवा उही बाटो हगुवा, होइन? एउटा त त्यो कति राम्रो सूत्र छ। अब एकजना मित्रले त्यो फेसबुक हेर्दाखेरि उनले कमेन्टमा के लेखे भने संविधानमा छानामाथिबाट खसेर मर्नु हुँदैन भनेर लेखेको छ। त्यो छानामाथिबाट खसेर मर्नु पर्यो नि त। त्यसो भएदेखि त संविधानले त मर्म र मूल्य मान्यता बोक्ने हो नि। हिजो 52 जना, 64 जना, 7 जना उप प्रधानमन्त्री लगायतका अनेक बने नि त हिजो इतिहासमा।
त्यही बनेका कारणले गर्दाखेरि अबदेखि 25 जना भन्दा बढीको मन्त्री परिषद नबनाउने भनेर संविधानमा लेखियो। अब हुने इलेक्सन यही संविधान अन्तर्गत हुँदैछ। यही संविधानका मूल्य मान्यता अब प्रतिनिधि सभालाई ट्रान्सफर गर्नको लागि इलेक्सन हुँदैछ भन्दाखेरि यो त कस्तो भयो भन्दाखेरि अब भदौ 1 गतेबाट यो नयाँ संहिताहरू लागू हुँदैछ होइन। मानिलिउँ अहिले मुलुकी ऐनमा चाहिँ बहुविवाह गर्न पाइने रहेछ अरे, त्यसपछि रोक्या रहेछ भने अब भदौ 1 गतेबाट बहुविवाह गर्न पाइँदैन, अहिले 3-4 वटी बिहे गरिराख्छु भन्न पाइन्छ? क्वेसन नियतको हो, संविधानले हरेक कुरा डिक्टेट गर्दैन। अब यो कुरो के भन्दाखेरि उहाँहरूको राजनीतिक एजेन्डा र स्ट्रेटेजी आफ्नो ठाउँमा होला, तर यसले कन्स्टिट्युसनमा घात गर्छ, यसले जनतालाई अप्ठ्यारो पार्छ। हामी त यो पुस्ता त मरेर जान्छौँ, भोलि हाम्रो पुस्ताले के सिक्छ? त्यसकारण मूल्य छोडेर गयो भने प्रजातन्त्र बाँच्छ, देश बाँच्छ। मूल्य तोडिदिएर गयो भने चाहिँ देश बाँच्दैन। जनतालाई प्रजातान्त्रिक मूल्य विहीन बनाएको हुनाले जनता पनि आज अराजक बनिरहेछ अहिलेको अवस्थामा।
अहिलेको अवस्था। सामान्य सल्लाह सुझाव, अहिले काम चलाउ सरकार छ, आफ्नो ठाउँमा होला, संसद कोल्याप्सै बनाइदिए तपाईँले भनेअनुसार चाहिँ भोलि यदि केही अप्ठ्यारो स्थिति आयो भने यो देशमा केही छैन,
केही छैन, एकदम अप्ठ्यारो स्थिति छ। यो कस्तो भन्दाखेरि गाडी भिरबाट लड्यो, तर तलतिर गएर एउटा रुखमा अड्क्यो क्या। त्यो रुखमा अड्किएको गाडीबाट मान्छे निकाल्न त्यहाँभित्र त्यो चुपचाप लागेर नहल्लिकन बस्यो भने त पुलिसहरू सबै पुग्छन् र निकाल्छन्, त्यहाँ हल्लियो भने त गाडी तल खस्छ नि त। मेरो सबै पोलिटिकल पार्टीका नेताहरूलाई एउटा अनुरोध छ, जे गल्ती गर्नुभयो गल्ती गर्नुभयो, निर्वाचन कुनै पनि तरिकाले नरोक्नुहोस्, निर्वाचन सहज ढङ्गबाट गर्नुहोस्। एउटा दुईवटा कार्यविधिका त्रुटि भयो भने बरु त्यसलाई धेरै ठुलो इस्यु नबनाउनुहोस्, निर्वाचन गर्नुहोस् र देशलाई संसद दिनुहोस्। किनभने यदि देशमा फेरि संसद रहेन र यो हिजोको जस्तो स्थिति आयो भने देशको स्थिति बाँच्दैन। किनभने अहिलेको इन्टरनेसनल स्ट्रेटेजिक जुन सिचुएसन छ, चीन, भारत, रसिया, यो अहिलेको भोलाटाइल छ र हिजोको जस्तो स्थिति छैन। त्यसकारण अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तनले देशको सोभरेन्टी विहीन अवस्थामा देश खतरनाक हुन सक्छ र उहाँहरूले यदि खेल्नुभयो राजनीति सत्ताका लागि, निर्वाचन हुन सकेन भने यो देशको सोभरेन्टी समाप्त हुने ठाउँमा पुग्छ र उहाँहरूलाई भोलि जनताले धेरै ठुलो सजाय गर्न सक्छन्।
निर्वाचन हुन सकेन भने त्यस्ता सङ्केत पाउनु भएको छ?
अहिलेसम्म आँट गर्नु होला यत्रो अनैतिक काम गर्न मैले ठानेको छैन। किनभने यदि निर्वाचन कसैले गरेन भने 3 करोड जनताले उहाँहरूलाई घर घेर्नेछन्। यो कुरो मैले पनि भनेको छु, जनताले पनि भनेका छन्। तर यो देशका नेताले केही गर्दैनन् होला भनेर चाहिँ कल्पना गर्न सकिँदैन।
हस् त, धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।